यो कुरामा एकदम विश्वास गर्छु, किनभने हाम्रो बाउ, हाम्रो परमेश्वर कंगालको परमेश्वर होइन, हाम्रो परमेश्वर गरिब होइन, उहाँको राज्य कंगालको राज्य होइन, उहाँको राज्य प्रशस्तको राज्य भन्नुहोस् आमेन। किनभने जब तपाईँहरूसँग प्रशस्त भयो भने तपाईँहरूले मण्डलीमा पनि प्रशस्तसँग दिन सक्नुहुन्छ भन्नुहोस् आमेन। राम्रो एसीवाला घर छ भने, टन्ना मासु भात खाएको छ भने जसले पनि हालेलुया भन्छ, गाडी र कपडामा जसले पनि हालेलुया भन्छ। हामीलाई खानाको दुःख, पैसाको दुःख, लाउनको दुःख, कहिलेकाहीँ हामीसँग पैसाको अभाव हुन सक्छ, कपडाको अभाव हुन सक्छ, खानेकुराको अभाव हुन सक्छ। त्यतिखेर पनि हामीले भन्न सक्नुपर्छ हालेलुया। त्यतिखेर पनि भन्न सक्नुपर्छ कि प्रभु तपाईँ महान हुनुहुन्छ। भोकै पेट हुन्छ, कहिलेकाहीँ भने जस्तो कपडा लगाइँदैन, कहिलेकाहीँ भने जस्तो खाना हुँदैन, कहिलेकाहीँ सोचे जस्तो जिन्दगी हुँदैन। त्यो बेला पनि भन्नुहोस् कि प्रभु तपाईँ भलो हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद छ, मेरो भरोसा हल्लिने छैन, मेरो विश्वास हल्लिने छैन, चाहे मसँग खानेकुरा होस् या नहोस्, भने जस्तो जिन्दगी होस् या नहोस्, मसँग गाडी होस् या नहोस्, तर प्रभु मेरो भरोसा तपाईँमा छ। किन भन्दाखेरि परमेश्वरले सबैभन्दा उत्तम कुरा दिनुभएको छ, त्यो चाहिँ अनन्त जीवन भन्नुहोस् आमेन। यो जीवन कति हो, कति वर्ष बाँचौँला? यो जीवन चाहिँ भर पर्दो छैन। यहाँ चाहिँ दुःख, पीडा, निराशा सबै कुराहरू छ, तर धेरै विश्वासले एउटा कुरो बिर्सेछ कि अनन्त जीवन छ। त्यो अनन्त जीवनमा म चाहिँ यसरी हिँड्दिनँ, उभिएर हिँड्नेछु भन्नुहोस् आमेन। त्यो अनन्त जीवनमा तपाईँ कोही पनि रोगी हुँदैन, अनन्त जीवनमा कोही पनि गरिब हुँदैन, अनन्त जीवनमा कसैलाई पनि डिप्रेसन हुँदैन, अनन्त जीवनमा कसैलाई पनि चिन्ता फिक्री हुँदैन। त्यो जीवनको लागि आज हामीले तयारी गरेन भने त्यसपछि कसैले कसैले बचाउन सक्दैन। उदाहरणको लागि तपाईँ मिल्नुहुन्छ नि, तपाईँले उहाँलाई बचाउन सक्नुहुन्न, उहाँले तपाईँलाई बचाउन सक्नुहुन्न। उहाँ चाहिँ बिचरा, उहाँको लागि बिचरा बुढो हुनुहुन्छ। किनभने अनन्त जीवनमा प्रवेश गर्नको लागि परमेश्वरले तपाईँलाई बिचरा भनेर होइन, वचन अनुसारको जीवन छ कि छैन त्यो हेरेर तपाईँ र मैले अनन्त जीवन पाउने हो। बिचरा रोमान्स, बिचरा हिँड्न सक्दैन, के अरे मेरो श्रीमतीले वचन अनुसार जीवन जिएको छैन भने बिचरा रोमान्सको श्रीमती बिचरा होइन। सबैले न्यायको दिनमा सबैले लेखा दिनुपर्छ। अहिले हामी आफूलाई तयारी गरौँ, बलियो बनाऊ, बलियो बनाउँ आफूलाई। सबै कुरा एक दिन टलेर जानेछ। यीशुले भन्नुहुन्छ सबै कुरा टलेर जानेछ, स्वर्ग पृथ्वी टलेर जानेछ, अभिलाषा कुराहरू टलेर जानेछ, तर मेरो वचन टलेर जाने छैन र वचनमा खडा हुनेहरू टलेर जाने छैन। अरूले बिगार्दा बिग्रिने। हामी सबैको मण्डलीमा कोही न कोही एकजना हुन्छ, कसैको सुत्ने बानी हुन्छ, ए मिल्ने साथी म पनि सुत्छु ल, सुत्नुहुन्छ? मण्डलीमा एकजना वचनमा सुत्छ भने तपाईँहरू सुत्नुहुन्छ? मण्डलीमा एकजना दिने कुरामा लोभी छ भने तपाईँ पनि लोभी बन्नुहुन्छ? मण्डलीमा एकजना घरेलु सङ्गतिमा आउँदैन भने तपाईँ पनि आउन छोड्नुहुन्छ? साथी, नाता, साइनो, गोता आफ्नो ठाउँमा छ, तर यीशु आफ्नो ठाउँमा हुनुहुन्छ भन्नुहोस् हामी। हामी कहिले के गर्छौँ भने है, आफ्नो इष्ट मित्र, नाता, गोता, कुटुम्ब, के के जाति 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 है मिसाएर होइन, तिमीले जे गर्छौ म त्यही गर्छु, होइन म सङ्गति जान भनेको भए के हुन्थ्यो? सबैभन्दा महत्त्वपूर्ण के हो हाम्रो लागि? प्रभु यीशु हुनुहुन्छ।